नमस्कार, केएफए बिजनेस अफेयर्सबाट म भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशैभरि अनि संसारैभरिबाट KFA business affairs brought you by KFA। केएफएमा यति बेला एमबीए, बीबीए र बीएचएमका कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ विद्यार्थी हुनुहुन्छ वा अभिभावक भएर बुझ्न चाहनुहुन्छ भने तपाईँले 4491414मा सम्पर्क गर्न सक्नुहुन्छ। केएफए मध्यबानेश्वर काठमाडौँमा रहेको छ। हामीले आजको केएफए बिजनेस अफेयर्समा कुराकानी गर्दैछौँ हाउसकिपिङका बारेमा। Scope of housekeeping in hospitality industry, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानीका निम्ति हामीसँग केएफएका हाउसकिपिङ इन्स्ट्रक्टर प्रीति पाठक हुनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, मेरा सहकर्मी राजेश पाण्डेको आवाजमा एकाएक गडबडी आएपछि आज केएफए बिजनेस अफेयर्समा म छु अचानक तपाईँसँग। आजको यो कार्यक्रमलाई मैले जस्तो रूपमा जुन रूपमा अगाडि बढाउँछु एउटा सामान्य तरिकाले अगाडि लैजाने कोसिसमा रहनेछु। राजेश बाहिरपट्टि छन् कन्ट्रोल रुममा, मुसु मुसु हाँस्दै आफ्नो कार्यक्रम हेरिरहेका छन्। यति बेला राजेशले कहिलेकाहीँ स्वास्थ्यमा गडबडी हुन्छ, यो समय सिजन पनि त्यस्तै हो, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, यो पनि मैले जानकारी गराएँ। वर्षाको मौसममा धेरै कुराहरू रहने गर्छन्। सबैभन्दा पहिले म प्रीति म्यामलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ आजको केएफए बिजनेस अफेयर्समा।
Thank you so much.
निकै अघि कुराकानी गर्नुभएको थियो। आजको विषयपट्टि नै लागे म। हस्पिटालिटी इन्डस्ट्रीमा हाउसकिपिङको स्कोप, यो विषयमा प्रवेश गर्नुभन्दा अघि म पस्छु होटल इन्डस्ट्री के हो, कसरी बुझाउनुहुन्छ, आम मान्छेले बुझे भन्दा फरक केही छ होटल इन्डस्ट्रीमा?
हजुर, पक्कै पनि सर। जस्तो होटल भन्ने बित्तिकै मान्छेले खाने मात्र भनेर बुझ्छन् है, गयो रेस्टुरेन्टमा खायो आयो फर्क्यो होइन, पैसा तिर्नुपर्छ भनेर। बट एक्चुअल डेफिनेसन जो मान्छे बीएचएम, एमएचएम अथवा होटल म्यानेजमेन्टमा इन्भल्भ हुनुहुन्न उहाँहरूले त्यसको क्लियर डेफिनेसन अथवा क्लियर मिनिङ बुझ्न सक्नुहुन्न मेरो विचारमा है। सो बेसबाट जानुपर्दा होटल भनेको यस्तो प्लेस हो जहाँ लजिङको पनि हामी फुडिङको मात्र सम्झिन्छौँ, लजिङ र फुडिङको फेसिलिटिज चाहिँ प्रोभाइड गर्छ अभियसली अन पेमेन्ट, फ्रीमा त कसैले पनि खाना दिँदैन होइन। सो अन पेमेन्ट हुन्छ र the person, the guest who are paying for it, हरेक फेसिलिटीको लागि लजिङको, फुडिङको, ड्रिङ्क्सहरूको फेसिलिटिजको लागि चाहिँ जसले पे गरिराख्नु भएको हुन्छ उहाँहरू पनि should be able in a fit condition त्यो फेसिलिटी रिसिभ गर्नको लागि, पैसा मात्र खेर फालेर त भएन नि होइन। सो त्यो चाहिँ होटलको क्लियर डेफिनेसन, सिम्पल डेफिनेसन भनेर हामी बुझ्छौँ। र बाहिरबाट हेर्दाखेरि खानेकुरा र लजिङको फेसिलिटी, सुत्नलाई रुम मात्र प्रोभाइड गर्नको लागि त्यहाँ भेरियस डिपार्टमेन्ट्सहरूको इन्भल्भ हुन्छ। एउटा सानो एकजना मान्छेले मात्र त्यो सर्भिस प्रोभाइड गरेर त पक्कै पनि सफल हुन सक्दैन होइन। कुनै पनि बिजनेस, कुनै पनि अर्गनाइजेसन रन हुनको लागि, कुनै पनि इन्डस्ट्री रन हुनको लागि त्यहाँ सबैको टिम वर्कको इसेन्सियल हुन्छ। सो होटल इन्डस्ट्रीमा चाहिँ दुईटा डिपार्टमेन्ट हुन्छ, एउटा अपरेसनल डिपार्टमेन्ट र अर्को चाहिँ फङ्सनल डिपार्टमेन्ट। अपरेसनल डिपार्टमेन्ट भनेको चाहिँ चारवटा मेन डिपार्टमेन्ट्स हो जसले चाहिँ डिरेक्टली वान टु वान गेस्टसँग कन्ट्याक्ट गरेर चाहिँ रेभेन्यू जेनेरेट गर्नको लागि चाहिँ हेल्प गर्छ। र फङ्सनल डिपार्टमेन्ट्स भनेको चाहिँ यो मेन चारवटा डिपार्टमेन्टलाई चाहिँ सपोर्ट गर्ने डिपार्टमेन्ट हो। डिरेक्टली त हुँदैन बट इन्डिरेक्टली गेस्टसँग इन्टरेक्सन नभइकन। अपरेसनल डिपार्टमेन्टमा चारवटा मेन डिपार्टमेन्ट्सहरू हुन्छ। त्यो भनेको सुरुमा फ्रन्ट अफिस डिपार्टमेन्ट भनौँ। फ्रन्ट अफिस डिपार्टमेन्ट भनेको चाहिँ यस्तो डिपार्टमेन्टमा जसले गेस्टलाई सुरुमा welcome गर्नुहुन्छ होइन, welcome in a generous and cordial or friendly बिहेभियरमा गेस्टलाई first impression दिने काम चाहिँ फ्रन्ट अफिस डिपार्टमेन्टले गर्नुहुन्छ। जस्तै चेक इन गर्ने, त्यो भित्र पनि भेरियस एरियाज हुन्छ जस्तो reservation, reception, telephone operator, information desk. त्यो भयो भने अब welcome गरिसकेको गेस्टलाई कहाँ लगेर राख्छ त? रुममा लगेर। गेस्ट त बास बस्न त आउनुहुन्छ। सो आउनुभएको त्यो रुममा बस्दाखेरि रुम क्लिन गर्ने, clean, comfortable, safe and hygienic environment दिनको लागि चाहिँ entire hotel, not only room, entire होटललाई maintain गर्ने काम चाहिँ हाउसकिपिङ डिपार्टमेन्टले गर्नुहुन्छ, अर्को डिपार्टमेन्ट जसको बारेमा आज हामी डिटेल्समा कुरा गर्दैछौँ होइन। त्यसपछि होटलमा गेस्ट बसिसक्नुहुन्छ, बसेपछि खानु त पर्यो, भोकै त बस्ने कुरा आएन कि त आफ्नो होटलमा बस बाहिर खान जाऊ भन्न पनि त मिलेन। सो होटललाई कम्फर्टेबली आफ्नै विदिन प्रेमिसेसमा खुवाउनको लागि चाहिँ फुड प्रडक्सन डिपार्टमेन्ट हुन्छ जसले चाहिँ भेरियस काइन्ड्स अफ फुडहरू प्रड्युस गर्नुहुन्छ, जस्तो continental, Thai, Chinese, Indian, Nepalese, यो सबै थरीको खानेकुराहरू प्रड्युस गर्नुहुन्छ। र त्यो बनाएको खानेकुरा टायर्ड अनि एकदमै थकित सेफहरूले लिएर आउन त सक्नुहुन्न। सो त्यसको लागि हामीसँग फेरि अर्को department, fourth one is Food and beverage service department, जसले चाहिँ विथ अ स्माइल फेस चाहिँ गेस्टलाई त्यो खानेकुरा सर्भ गर्नुहुन्छ। सो यो डिपार्टमेन्ट्सहरू भनेको चाहिँ चारवटा अपरेसनल डिपार्टमेन्ट जसले चाहिँ डिरेक्ट कन्ट्याक्ट गर्नुहुन्छ गेस्टसँग र यो डिपार्टमेन्ट्सहरूलाई असिस्ट गर्नको लागि, हेल्प गर्नको लागि अरू फर्दर डिपार्टमेन्ट्सहरू हुन्छ, लाइक ह्युमन रिसोर्स डिपार्टमेन्ट जसले चाहिँ स्टाफ्सहरूलाई हायर र फायरको काम गर्छ। त्यसै पर्चेज एन्ड स्टोर डिपार्टमेन्ट्स, होटेलमा चाहिने सामानहरूलाई स्टोर गरेर राख्नुहुन्छ। उहाँहरूले सामान सकिने बित्तिकै बजारमा दौडिँदै किन्न जाने कुरा त आएन, सो त्यसको लागि पनि त्यहाँ स्टोर गरेर राख्नुहुन्छ। अर्को हुन्छ security department, it involves for safety and security of guest as well as staff, दुवैजनाको सेफ्टी एन्ड सेक्युरिटीको बारेमा डिल गर्नुहुन्छ। अर्को हुन्छ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्ट, जसले चाहिँ हाम्रो होटेलमा यस्तो प्रडक्ट छ, यस्तो यस्तो चिज छ, विथ डिस्काउन्ट, विथ अफर्स जति पनि हुन्छ नि, यो कुराको प्रमोसन चाहिँ बाहिर मार्केटमा गर्ने काम चाहिँ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टले गर्नुहुन्छ। एन्ड फाइनली अर्को छ इन्जिनियरिङ एन्ड मेन्टेनेन्स डिपार्टमेन्ट, जसले होटेलको फ्लस बिग्रियो, लाइटिङ सिस्टम बिग्रियो, एसी बिग्रियो, यो सबै एरियाजहरूलाई चाहिँ up to date within a minute, within as soon as possible, time calculate नगरौँ। सो त्योलाई चाहिँ गेस्टलाई अप्ठ्यारो नपर्ने गरेर छिटोभन्दा छिटो चाहिँ त्यसलाई मेन्टेन गर्ने काम चाहिँ मेन्टेनेन्स एन्ड इन्जिनियरिङ डिपार्टमेन्ट्सले गर्नुहुन्छ। सो होटेल हेर्दाखेरि सिम्पल एउटा बिल्डिङ देख्छ, सो त्यो भित्र चाहिँ यो सबै डिपार्टमेन्ट्सहरूको इन्भल्भ हुन्छ, सबैको टिम वर्कमा नै एउटा होटेल सक्सेस हुन्छ र सेटिस्फाइड गेस्ट चाहिँ हामीले अचिभ गर्न पाउँछौँ।
यहाँले निकै राम्रो तरिकाले होटेल के हो, होटेल कसरी सञ्चालन हुन्छ, कति डिपार्ट हुन्छन्, कसको भूमिका के हुन्छ, एउटा चेनमा नै भनिदिनु भयो।
हजुर
आजको मूल विषयपट्टि प्रवेश गरौँ। अब हाउसकिपिङ यो के हो, आम मान्छेले बुझ्दा अर्कै रूपमा बुझेको पनि हामीले पाउँछौँ।
हजुर हजुर।
पछाडि हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ। अहिलेलाई चाहिँ हाउसकिपिङ के हो होटेल इन्डस्ट्रीभित्र, यो विषयमा प्रवेश गरौँ।
मैले अघि पनि थोरै फ्रेमवर्क दिइसकेँ। हाउसकिपिङ भनेको चाहिँ यस्तो डिपार्टमेन्ट हो which is basically responsible for cleanliness, maintenance and aesthetic upkeep of the entire hotel. होटेलमा सफा सुग्घर होइन, रुमको मात्र होइन, इन्टायर होटेलको सफा सुग्घर राख्ने, त्यो हरेक चिज जस्तो छ, जस्तो लाइटिङ सिस्टम्सहरूको कुरा भने मैले, फ्लस ट्याङ्कहरू, यो सबै प्लम्बिङको कामहरूलाई चाहिँ मेन्टेन गर्ने र त्यसलाई अपकिप गरेर राखिराख्ने काम चाहिँ हाउसकिपिङ डिपार्टमेन्टले गर्छ। रुम मात्र होइन, उसले as soon as guest enter कहाँ गर्नुहुन्छ, लबी एरियामा गर्नुहुन्छ, फ्रन्ट डेस्कमा, त्यो एरियादेखि लिएर हरेक office, conference hall, as a whole entire hotel area चाहिँ सफा सुग्घर गरेर चाहिँ गेस्टलाई एकदमै होम अवे फ्रम होम, जब गेस्ट आफ्नो जस्तो युकेबाट कुनै गेस्ट आउनुभयो भने उहाँदेखि आउनुभएको यहाँ गेस्टलाई त युकेमा त नर्मली हाम्रो नेपालमा सबैको घरमा छैन होला, उता त अट्याच बाथरुम हुन्छ, लग्जरियस बेड हुन्छ, सेफ डिपोजिट बक्स हुन्छ, अब होइन मिनी बार हुन्छ, यो सबै कुराहरू अभाइलेबल हुन्छ। सो उहाँहरूलाई जति सक्दो हुन्छ यो सबै फेसिलिटिजहरू रुममा राखिदिने र त्यो रुमलाई चाहिँ कम्फोर्टेबल, बेडमा सुत्ने बेलामा कतै माथि परेको कतै तल परेको बेडमा सुत्न त गेस्टलाई अभियसली कम्फर्टेबल फिल हुँदैन। सो त्यो बेड मिलाइदिनेदेखि लिएर बाथरुममा टावल्सहरू, के के टावल्सहरूको जरुरत पर्छ, हामीसँग 3 थरी टावल्स हुन्छ, like bath towel, hand towel, face towel, हरेक कुराको लागि सेग्रिगेट गरिदिएको हुन्छ। बाथरुम्समा स्याम्पूदेखि लिएर यो सबै कुराहरूलाई चाहिँ रुममा अपडेट गरिदिने र होटेलको पब्लिक एरियाजहरू सबै एरियाहरूलाई चाहिँ क्लिन गर्ने चाहिँ हाउसकिपिङ डिपार्टमेन्ट इन्भल्भ हुन्छ। उसको मेन काम भनेको त्यो। यो मात्र होइन कि हाउसकिपिङ डिपार्टमेन्टको अरू पनि अरू भेरियस सेक्सन्स हुन्छ। सफा सुग्घर भन्ने बित्तिकै रुम मात्र सफा गर्ने होइन कि उसले लन्ड्री पनि ह्यान्डल गर्छ। लन्ड्री इन टर्म्स अफ गेस्टको कुनै लुगाहरू धुनु पर्यो, कुनै सर्टहरू प्रेस गरिदिनु पर्यो, प्यान्ट प्रेस गरिदिनु पर्यो, त्यसको हामीले सर्टेन चार्ज गर्छौँ। सो लन्ड्री सेक्सनमा त्यो लुगा धुने काम पनि हाउसकिपिङ डिपार्टमेन्टले गर्छ। स्टाफको युनिफर्म्सहरू क्लिन गर्ने काम पनि हाउसकिपिङ डिपार्टमेन्टकै अन्डरमा आउँछ। त्यसपछि लिनेन्सहरू क्लिन गर्ने पनि उसकै जिम्मामा आउँछ, क्लिन गर्ने र त्यसलाई अप टु डेट गर्ने। लिनेन्स मिन्स लाइक होटेलमा युज हुने कपडाहरू, लाइक बेडसिट्सहरू युज हुनसक्छ, पिलो कभर्सहरू, टावल्सहरूलाई हामी लिनेन्स भन्छौँ होइन। यो सबै कुरालाई सफा गरेर स्टेन रिमुभ गरेर प्रपरली प्रेस गरेर गेस्टको अगाडि देखाइने, जस्तो बेड मिलाइ कुच्चेको बेड भएर त तन्ना कुच्चेको भयो भने त नराम्रो देखिन्छ नि त होइन। सो त्यो कपडाहरूलाई सफा राख्ने काम पनि हाउसकिपिङ डिपार्टमेन्टले गर्छ। अर्को फ्लोरिस्ट भन्न खोजेको चाहिँ the sections which is responsible for flower अरेन्जमेन्टको लागि। जस्तो होटेलमा गेस्ट, कुनै भिआइपी गेस्टहरू आउनुहुन्छ, बुके दिनुहुन्छ होइन? त्यो बुके कसले बनाउँछ त? हाउसकिपिङ डिपार्टमेन्टको अन्डरमा रहेको मान्छेले बनाउँछ। जस्तो ब्याङ्क्वेट हल्सहरूमा वेडिङ पार्टिजहरू छ, मण्डपहरू सजाउनु पर्यो, त्यो हाउसकिपिङ डिपार्टमेन्टले। नर्मल गेस्टहरू हुनुहुन्छ, उहाँहरूको रुममा एउटा सानो बर्डवासहरू राखिदिनु भएको हुन्छ, रेस्टुरेन्टमा राखिदिएको हुन्छ, लबी एरियामा ठुलो बुकेहरू, ठुलो भासेसहरू राखेको हुन्छ, त्यो पनि हाउसकिपिङ डिपार्टमेन्टले नै रेस्पोन्सिबल हुन्छ। अर्को हर्टिकल्चर हुन्छ। हर्टिकल्चर भनेको चाहिँ होटेलको गार्डन्सहरू मेन्टेन गर्ने, कुन फ्लावर कुन सिजनमा लगाउने, त्यसलाई कुन टाइममा पानी लगाउने, के गर्ने त, मल कति कुन कुन टाइममा हाल्ने, फुल टिप्दाखेरि कुन टाइममा टिप्ने, यो सबै मेन्टेन गर्ने काम हर्टिकल्चर हुन्छ, जुन चाहिँ हाउसकिपिङकै अन्डरमा आउँछ।
म्याम, हामी यो विषयलाई निरन्तरता दिन्छौँ। यति बेला व्यापारिक विश्रामपट्टि जाउँ।
हजुर
श्रोता, हामी केएफए बिजनेस अफेयर्समा छौँ। हामीसँग केएफएका हाउस किपिङ इन्स्ट्रक्टर प्रीति पाठक हुनुहुन्छ। राजेशको अस्वस्थतामा आज म भूपेन्द्र छु तपाईँसँग। साँझ 6 बजीसम्म हामी तपाईँसँग रहनेछौँ। KFA brought you by KFA, KFA Business Affairs brought you by KFA। यति बेला व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि हामी फेरि आउँछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। KFA Business Affairs brought you by KFA। राजेशको अनुपस्थितिमा आज म भूपेन्द्र छु। रविसँगै आजको केएफए बिजनेस अफेयर्समा हामीले कुराकानी गरिरहेका छौँ scope of housekeeping in hospitality industry। Hospitality इन्डस्ट्रीमा हाउस किपिङको स्कोप के छ, यो विषयमा कुराकानीका निम्ति हामीसँग केएफएका हाउस किपिङ इन्स्ट्रक्टर प्रीति पाठक हुनुहुन्छ। अघि हामीले कुराकानी गर्दै थियौँ हाउस किपिङका सेक्सनको बारेमा। प्रीतिजी, यही कुराकानीलाई निरन्तरता दिँदै यहाँलाई फेरि स्वागत गरेँ मैले। अघि हामीले 3-4वटा सेक्सनको कुराकानी गरेका थियौँ, केही बाँकी छन्।
हजुर,
अन्य सेक्सनहरू के के हुन्छन् हाउस किपिङमा?
जस्तो मैले अर्को चाहिँ sections lost and found section भनेर हुन्छ होइन, हाउसकिपिङ डिपार्टमेन्टको अन्डरमा आउँछ। नामै सुन्दा लस्ट एन्ड फाउन्ड है, जस्तो जति पनि गेस्टहरू होटेलमा बस्न भनेर आउनुहुन्छ नि, उहाँहरूले चाहिँ केही सामानहरू झुक्किएर केही भएर छुट्न सक्छ। त्यो छुट्यो भने त्यो सामान छोडेर जानु भएपछि उहाँहरूले लस्ट गर्नुभयो, बट हामी होटेलको मान्छेले त फाउन्ड गऱ्यौँ नि त। सो यसलाई चाहिँ लस्ट एन्ड फाउन्ड सेक्सन भनेर यो डिपार्टमेन्ट, यो सेक्सन्सले चाहिँ गेस्टको छुटेको सामानहरूलाई चाहिँ राखिदिइराख्नुहुन्छ। जस्तो अब कुनै पेरिसेबल प्रडक्ट छ भने त भइ नै हाल्यो होइन।
भइ नै हाल्यो।
अब यदि स्टोर गर्न नमिल्ने खालको प्रडक्टहरू छ भने त्यो चाहिँ हामीले अब जो स्टाफले भेटेको त्यो स्टाफलाई दिने अथवा के गर्ने त्यो कामहरू हुन्छ। जुन राख्न मिल्ने, स्टोर गर्न मिल्ने सामानको पनि एउटा टाइम लिमिट राखेको हुन्छ, depends upon the hotel policy. उहाँहरूले चाहिँ कसैले 1 महिनासम्म, कसैले 6 महिना, जस्तो एक्सपेन्सिभ ग्याजेट्सहरू छ भने 1 इयरसम्म पनि राखिदिनुहुन्छ। सो यो सेक्सन्स पनि हाउसकिपिङ डिपार्टमेन्टको अन्डरमा आउँछ। Next one is housekeeping control desk. Control desk भनेको चाहिँ it is a nerve center of the housekeeping department पनि भन्छौँ क्या हामीले, किनभने यो डिपार्टमेन्टले अरू डिपार्टमेन्ट्सहरूसँग चाहिँ कम्युनिकेसन्स गर्ने डिपार्टमेन्ट नै यो हो। आएर कोसँग कुरा गर्ने त, कुनै फ्रन्ट अफिसमा कुनै भिआइपी गेस्ट आउँदै हुनुहुन्छ र त्यो रुमलाई चाहिँ राम्रोसँग मेन्टेन गर्नु पर्यो है भनेर खबर कहाँ दिने त? डेस्क कन्ट्रोलमा। अथवा डेस्क कन्ट्रोलले ए गेस्ट आउँदै हुनुहुन्छ तर रुम क्लिन हुन अलिक टाइम लाग्छ है भने जति पनि खबरहरू, जति पनि कम्युनिकेसन गर्नुपर्ने हुन्छ त्यो चाहिँ डेस्क कन्ट्रोलबाट हुन्छ। अर्को सेक्सन चाहिँ हेभी इक्विपमेन्ट स्टोर भनेर, जहाँ चाहिँ होटेलमा क्लिन गर्नको लागि त बिग मसिन्सहरू, स्याम्पिङ मसिन्स, भ्याक्युम क्लिनर्स, ल्याडर्सहरू माथि सिलिङ क्लिन गर्नको लागि चाहिन्छ, त्यो सबै हेभी इक्विपमेन्ट्सहरू चाहिँ त्यो सेक्सनमा लगेर स्टोर गरिन्छ। सो ओभरअल हाउसकिपिङ डिपार्टमेन्ट भनेको क्लिनिङ मात्र भएन कि अरू यो फ्लावर एरेन्जमेन्टको, लन्ड्रीको, लिनेनको, लस्ट एन्ड फाउन्डको कुराहरू पनि इन्भल्भ हुन्छ। तर अभियसली मेन रोल चाहिँ यसले responsible for cleanliness and maintenance of the entire hotel. एउटा market survey, market fact for company Procter and ग्याम्बलले गरेको सर्वे अनुसार चाहिँ के फाइन्डिङ्स आएको छ भने 63% of the guest अथवा टुरिस्टहरू चाहिँ त्यो होटेलमा फर्केर आउनुहुन्छ just because of cleanliness and appearance. अरू नर्मली गुड सर्भिसको आधारमा राम्रो सर्भिस लाग्यो, that's why I'm back to this hotel भन्नुहुन्छ अनि 42%। सबैभन्दा लोएस्ट त क्वाइट एन्ड प्राइभेट इन्भाइरोमेन्ट भयो भनेर आउनेहरू 9%, 8% मात्र हुनुहुन्छ भने हाइएस्ट प्रायोरिटीमा चाहिँ क्लिनलिनेस एन्ड अपिरियन्सले गर्दाखेरि सेम होटेलमा फेरि फर्की फर्की आउने गेस्टहरू चाहिँ 63%मा रहेको आइएको छ कि। सो हाउसकिपिङ डिपार्टमेन्ट कतिको इम्पोर्टेन्ट हुन्छ होला भनेर त आफैले पनि मूल्याङ्कन गर्न सक्नुभयो होला हजुरले पनि है।
पक्कै पनि किपिङ डिपार्टमेन्ट बिना होटेल सञ्चालन हुनै सक्दैन। होटेललाई राम्रो बनाउने वा उच्च गुणस्तरको बनाउने वा आउने गेस्टका निम्ति भ्यालुएबल बनाउने काम यो डिपार्टको पक्कै हो। र अब करियरको कुरा गरौँ, यो चाहिँ करियरको रूपमा, करियर पाथको रूपमा हाउसकिपिङ कस्तो छ, आम मान्छेको जिज्ञासा हुन सक्छ।
हामी सधैँ कल्पना गर्छौँ कि कसरी अफिस, कन्फरेन्स सेन्टर, मल्स, होटेल्सहरू, थिएटर्सहरू चाहिँ सफा र सुग्घर कसरी भएको होला भनेर हामी सोध्छौँ नि। जस्तो तपाईँको यहाँ नै पनि यति क्लिन छ है, यस्तो हाइजेनिक देखिन्छ नि, म कम्फर्टेबली बसिराखेको छु, यो आफै त सफा भएको होइन होला नि, होइन? यहाँ क्लिन गर्न, यसलाई मेन्टेन गर्नको लागि यहाँ आउनुभयो होला, जो मान्छेले आएर क्लिन गर्नुभयो नि,
अथवा एउटा डिपार्टमेन्ट होला।
हजुर, एउटा डिपार्टमेन्ट होला, एउटा छुट्टै कन्ट्र्याक्ट बेसिसमा होला अथवा के होला, यो कसले गर्छ त? यसको क्लियर जवाफ भन्नुपर्दा silently with a large workforce कसले गर्छ भन्दा चाहिँ housekeeping department is actually responsible for all these things. चाहे त्यो झ्याल होस्, ढोका होस्, सिलिङ होस्, वाल होस्, सबै एरिया एउटा टिम हुन्छ जो देखिनु हुँदैन डिरेक्टली त कसैको अगाडि पनि मैले यो काम गरेको छु भनेर त देखिनु हुँदैन, तर यो कामको लागि टोटली रेस्पोन्सिबल भनेको हाउसकिपिङ डिपार्टमेन्ट हुन्छ। त्यो डिपार्टमेन्टले होटलभित्र अथवा कुनै पनि बिल्डिङ्सभित्र मात्र नभएर बिल्डिङ्स बाहिर पनि क्लिनिनेस एन्ड मेन्टेनेन्सको काम गर्नुहुन्छ। जस्तो हामीले पब्लिक एरियाज भन्छौँ, होटलको स्विमिङ पुलदेखि लिएर गार्डन एरियादेखि लिएर मैले पहिला पनि भनिहालेँ, यो सबै एरिया क्लिन गर्ने जिम्मा चाहिँ हाउसकिपिङ डिपार्टमेन्टको हुन्छ, उहाँहरूले नै क्लिन गर्नुभएको हुन्छ। सो यो क्लिन गर्नको लागि जस्तो पायो त्यस्तै मान्छे आएर नर्मली गर्दै हुन्छ भनेर त सानोतिनो अर्गनाइजेसनमा होला, बट होटेल भनेको यस्तो अर्गनाइजेसन हो जसले 50% रेभिन्यू चाहिँ just selling the room, just because of room बेचेर चाहिँ रेभिन्यू जेनेरेट गरेको हुन्छ। 100%मा 50% रेभिन्यू त्योबाट जेनेरेट भएको हुन्छ भने उसले मेबी ऊ टोटली फोकस भएको छ क्लिननेस एन्ड मेन्टेनेन्समा। सो त्यो फोकस्ड हुने मान्छे चाहिँ प्रोफेसनली क्वालिफाइड हुनुपर्छ कि। सो त्यसको लागि हामीसँग करियर पाथ छ। जस्तो बेसदेखि कुरा गर्नु पर्दाखेरि पोजिसन, जो मान्छे हाउसकिपिङ डिपार्टमेन्टमा इन्भल्भ हुन चाहनुहुन्छ, त्यहाँ गएर आफूले आफूलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने चाहिँ हाउसम्यान सबैभन्दा बेस लेभलमा, त्यो लेभलको मान्छेहरूले चाहिँ जुनियर हाई स्कुल अथवा क्लास 10सम्म पढेर 3 महिनाको हाउसकिपिङको ट्रेनिङ लिनुभयो भने जबमा इन्भल्भ हुन सक्नुहुन्छ। त्यसपछि उहाँ चाहिँ प्रमोट हुन सक्नुहुन्छ room attendant, as an room attendant, GRA भन्छौँ। GRA भनेको चाहिँ कस्तो भयो भने रुम मात्र क्लिन गर्ने मान्छे। उहाँहरूले चाहिँ हाई स्कुलको सर्टिफिकेट लिनुपर्छ अनि हाउसकिपिङ सम्बन्धी चाहिँ उहाँहरूले ट्रेनिङ्स पनि एकदम टेक्निकल ट्रेनिङ्सहरू लिनुपर्छ, प्लस 6 मन्थ्स ट्रेनिङ लिनुभयो भने चाहिँ उहाँहरूले एज अ GRA चाहिँ होटेलमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्रमोट भएर उहाँहरू हाउसकिपिङ सुपरभाइजर हुन सक्नुभयो, जसको लागि हाई स्कुल सर्टिफिकेसन नै जरुरत पर्यो, 3 years diploma in hotel management plus 6 months training in housekeeping. र यो बाहेक अर्को BHM गरेर अथवा कुनै पनि BBA, जुन BBS जेसुकै पनि गरेर 18 मन्थ्सको ट्रेनिङ लिनुभयो भने पनि उहाँहरू चाहिँ एज एन हाउसकिपिङ सुपरभाइजरको लेभलमा जान सक्नुभयो। त्यसपछि म अब योभन्दा माथि के त, यतिमै सीमित हो त होइन। अर्को हुन्छ एसिस्टेन्ट हाउसकिपर। त्यसको प्रमोटमा एसिस्टेन्ट हाउसकिपर हुनको लागि चाहिँ तपाईँले 5 वर्ष हाउसकिपिङ सुपरभाइजरमा काम गरेको एक्सपिरियन्स हुनुपर्छ। त्यो चाहिँ क्वालिफिकेसन नभएको केसमा। होइन, म क्वालिफिकेसनबाट पनि त जान सक्छु नि, I'm well educated मान्छे भनेर भन्नुहुन्छ भने BHM गर्नु पर्यो। त्यसो 1 year training in housekeeping department obviously, त्यसपछि 1 year as an housekeeping supervisor काम गर्नुभयो भने चाहिँ उहाँले त्यो लेभलमा एसिस्टेन्ट एक्जिक्युटिभ हाउसकिपरको रूपमा चाहिँ काम गर्न सक्नुभयो। त्यसपछि हाम्रो टप लेभलमा अर्को के हुन्छ भन्दा executive housekeeper, who is the head of the department, housekeeping डिपार्टमेन्टको head हुनुहुन्छ। त्यसको लागि चाहिँ BHM गर्नु पर्यो, ब्याचलर इन होटेल म्यानेजमेन्ट, त्यसो 1 year trainings in housekeeping department plus 1 year working as a assistant housekeeper. त्यो आधारमा काम गर्नु भएको छ भने उहाँले एक्जिक्युटिभ हाउस क्वालिफिकेसन छ भने एक्जिक्युटिभ हाउसकिपरको रूपमा काम गर्न सक्नुहुन्छ। होइन, मेरो क्वालिफिकेसन छैन भन्नुहुन्छ भने 3 इयर्सको एसिस्टेन्ट हाउसकिपरको रूपमा काम गर्नु भएको छ भने उहाँले जब पाइ नै हाल्नुहुन्छ। र लास्टमा कर्पोरेट हाउसकिपर भन्छ। कर्पोरेट हाउसकिपर भनेको चाहिँ होटेल्समा मात्र नभएर अहिलेको ट्रेन्ड कस्तो छ भने हस्पिटल्सहरूमा पनि हाउसकिपर्सहरू लिन थालिसक्नु है। सफा सुग्घर क्लिनलिनेस त जहाँ पनि जरुरत पर्छ नि। हस्पिटल्स भनेको त झन् क्लिन राख्नुपर्ने एरिया भयो नि त। सो त्यो एरियाजमा भयो, सानोतिनो अर्गनाइजेसन्सहरूमा सबैतिर चाहिँ उहाँहरूले चाहिँ हाउसकिपर हायर गर्नुहुन्छ, जस्तो हामीले कर्पोरेट हाउसकिपर भन्छौँ। त्यसको लागि क्वालिफिकेसन चाहिँ MHM, masters in hospitality management or hotel management अथवा MBA गरेर 1 year working, 1 year training in housekeeping डिपार्टमेन्टमा गर्नुभयो भने चाहिँ उहाँहरू चाहिँ आफ्नो यो ट्रेनिङ्स र यसरी यो एरियामा ट्रेनिङ्सहरू लिएर काम गरेको एक्सपिरियन्स भयो भने चाहिँ आफूले आफूलाई त्यो डिपार्टमेन्ट्सहरूमा चाहिँ अप्रोप्रिएटली राख्न सक्नु, केपेबल हुनुहुन्छ। सो
हामी केही बेरमा फेरि कुराकानी गर्छौँ। अब हाउसकिपिङ डिपार्ट होटलभित्रै कतिको भ्यालुएबल छ, त्यो सँगसँगै हाउसकिपिङमा काम गर्ने व्यक्तिहरूको सेवा सुविधा कस्तो हुन्छ अहिलेको यो समयमा, यो जमानामा, यो महँगीको समयमा बाँच्नु पनि पर्यो होइन, कस्तो छ त्यो विषयमा कुराकानी गर्छौँ।
हजुर, परिहाल्यो।
त्यो विषयभन्दा अघि हामी अर्को व्यापारिक विश्रामपट्टि जान्छौँ। श्रोता, तपाईँ यति बेला केएफए को प्रायोजनमा केएफए बिजनेस अफेयर सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म भूपेन्द्र छु तपाईँको साथमा। हामी केही बेरमा फर्किन्छौँ, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। 5:36 गएको समयको हाराहारीमा यति बेला तपाईँ केएफए बिजनेस अफेयर सुन्दै हुनुहुन्छ, brought you by KFA radio Kantipur radio राष्ट्रकोमा। यति बेला एमबीए, बीबीए र बीएचएमका कक्षाहरू केएफएमा सञ्चालन भइरहेका छन्। सम्पर्कका निम्ति तपाईँले 44 91 414 टेलिफोन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। राजधानी काठमाडौँको मध्य बानेश्वरमा छ केएफए। आज हामीले कुराकानी गरिरहेका छौँ हाउसकिपिङ इन्स्ट्रक्टर प्रीति पाठकसँग र हामीले अघिल्लो चरणमा कुरा गरेका कुराकानीलाई म यति बेला निरन्तरता दिन्छु। अघि मैले हाउसकिपिङ एज ए करियरको रूपमा, करियर पाथको रूपमा कस्तो छ भन्ने विषयमा कुराकानी गरेको थिएँ। प्रीतिजीलाई फेरि पनि स्वागत गर्दै मैले कुराकानी गरेँ। अहिले समय अलिकति महँगीको समय छ, बाँच्नका निम्ति धौधौ छ, कठिन छ। हाउसकिपिङमा सेवा सुविधाहरू कस्ता हुन्छन् अन्य जागिरको तुलनामा, अन्य क्षेत्रको तुलनामा यसमा के कस्ता सेवा सुविधाहरू छन्, बाँच्न कतिको सजिलो छ, गाह्रो छ?
मेरो एक्सपिरियन्स अनुसार कुरा गर्नुहुन्छ भने होटेल इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री भयो जसले स्यालेरी मात्र पे गरेर 8-10 हजार स्यालेरी दिएर छोड्ने खालको अर्गनाइजेसन चाहिँ होइन, इन्डस्ट्री चाहिँ होइन। उसले सँगसँगै अरू धेरै बेनिफिट्सहरू चाहिँ प्रोभाइड गर्छ। Salary although I would not say कि एकदमै हाई छ म भन्दिनँ, सबैको नर्मल एभरेजमा अरू अरू डिपार्टमेन्ट्समा, अरू अर्गनाइजेसनमा जति हुन्छ त्यो लेभलमै हुन्छ। यसको स्यालेरी बेस्ड अथवा बेनिफिट्सहरू पनि सेग्रिगेट गरिएको छ। नर्मली हाउसकिपिङ डिपार्टमेन्टमा चाहिँ तिनवटा लेभलको स्टाफहरू हुनुहुन्छ। नम्बर 1 अनस्किल्ड स्टाफ, जसलाई एकदमै हाई स्किलको जरुरत पर्दैन, जो चाहिँ जिआरए गेस्ट रुम अटेन्डेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ रुम क्लिन गर्ने नर्मल काम मात्र गर्नुहुन्छ। अर्को लेभलमा आउँछ सुपरभाइजरी लेभल। सुपरभाइजर लेभलको स्टाफहरू चाहिँ अलिकति एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरूको लागि भनेर चाहिँ सुविधा एनुअल लिभ्सहरू हुन्छ। जस्तो वर्षभरि एकैचोटि हाम्रो चाहिँ कस्तो हुन्छ नि होटल इन्डस्ट्रीमा स्याटरडे लिभ लिन्छु, बिदा लिन्छु भन्न चाहिँ पाइँदैन कि। त्यो बिदा स्टाफहरू हेरेर होटेलमा गेस्ट आउने त भइरहेको छ, जस्तो हाम्रो ब्याङ्क्सहरूमा भयो, अरू अर्गनाइजेसन स्याटरडे लिभ कलेजेसहरू बिदा हुन्छ, बट होटेल इन्डस्ट्रीमा चाहिँ यही दिन बिदा भनेर चाहिँ फिक्स्ड हुँदैन। अफकोर्स वन्स अ विक एउटा लिभ हुन्छ, बिदा हुन्छ, बट त्यो बिदा चाहिँ हामीले हप्ताको एकचोटि जुन पनि पर्न सक्छ, हाम्रो लाइन म्यानेजरले जुन भन्नुभयो त्यो नै हुन्छ। त्यसको साथसाथै एनुअल लिभ्सहरू पनि त्यही दिन, अब जनै पूर्णिमा आउँदैछ पर्सि, त्यो जनै पूर्णिमाको लागि होटेलमा काम गर्ने मान्छेले म बिदा पाउँछु, बिदा बस्छु, घरमा राखी बाँधेर बस्छु, क्वाटीको झोल खान्छु भन्न चाहिँ पाइँदैन। त्यो बिदा चाहिँ उहाँहरूको सेभ भएर बस्छ, पछि चाहिँ लिन पाउनुहुन्छ। Annual leaves, leave fare to one's home town, जस्तो कुनै आउट अफ भ्यालीको मान्छेहरू हुनुहुन्छ, टाढा हुनुहुन्छ भने उहाँहरूलाई आउन जानको लागि फेयर्सहरू प्रोभाइड हुन्छ होटेल्समा। मेडिकल कभरेजेसहरू हुन्छ, जस्तो मेडिकल कभरेज आफ्नो लागि मात्र नभएर आफ्नो पेरेन्ट्सको लागि पनि उहाँहरूले प्रोभाइड गर्नुहुन्छ विथ अ प्रेसक्रिप्सन, त्यो डक्टर्सको रेकमेन्डेसन हुनु पर्यो, त्यो फेसिलिटी पनि प्रोभाइड गरिन्छ। आफ्नो लागि चाहिँ फुल नै दिनुहुन्छ कभरेज होइन, जस्तो पेरेन्ट्सहरूको लागि चाहिँ 50%, हेरी हेरी डिपेन्ड्स अब the organisation. त्यस्तै मेडिकल लिभ्सहरू प्रोभाइड हुन्छ। जो आउट अफ भ्यालीको मान्छे हुनुहुन्छ, यहाँ घर छैन भने उहाँहरूलाई हाउस रेन्ट अलाउन्सेस पनि प्रोभाइड हुन्छ अपार्ट फ्रम स्यालेरिज। त्यसपछि होटल्समा अरू सपोर्ट्सहरू लाइक स्यालेरी बाहेक जब रिलेटेड बेनिफिट्सहरू, फ्री ड्युटी मिल्स हुन्छ होटलमा, वान टाइम मिल, जस्तो 8 आवर्सको ड्युटी गर्नुपर्छ, 8 आवर्सको ड्युटीमा एउटा मिल चाहिँ क्याफेटेरिया हुन्छ, त्यहाँ गएर उहाँहरूले मिल कन्ज्युम गर्न पाउनुहुन्छ। त्यसपछि युनिफर्म्सहरू जुन होटलमा दुईवटा सेट युनिफर्म प्रोभाइड गरेको हुन्छ होटल इन्डस्ट्रीले, सो त्यो युनिफर्म चाहिँ उहाँले क्लिन गरिदिने, प्रेस गरिदिने, त्यो सबै जिम्मा चाहिँ होटल इन्डस्ट्रीले नै लिन्छ। त्यसै लन्ड्री अफ युनिफर्म भयो, transportation to and from home, घर आउन जानको लागि जस्तो रेन्टमा बस्नु भएको छ भने त्यो सुविधा पनि प्रोभाइड भयो। यो चाहिँ अन स्केल प्लस सुपरभाइजरी लेभलको स्टाफहरूको लागि, जो चाहिँ अब पर्मानेन्ट पनि हुनु पर्यो। 6 months working probation period हुन्छ, त्यो प्रोबेसन पिरियड क्लियर गरिसकेपछि यो ट्रान्सपोर्टेसनको सुविधा चाहिँ नर्मली पनि भइहाल्यो, प्रोबेसन पिरियडले म्याटर गर्दैन त्यो छ कि छैन भनेर। अदरवाइज चाहिँ अरू सुविधा यो लिभ्सहरूको कुराहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ। म्यानेजरियल लेभलमा चाहिँ अर्को हाइएस्ट लेभलमा म्यानेजरियल लेभल हुन्छ, म्यानेजरियल लेभल एक्जिक्युटिभ हाउसकिपर हुनुहुन्छ, head of the housekeeping department. उहाँहरूको स्यालेरी चाहिँ as comparable to other management position in the industry, जस्तो अरू अरू डिपार्टमेन्ट हेडहरूलाई जति प्रोभाइड गर्नुभएको हुन्छ त्यही अनुसार नै हुन्छ।
त्यसरी गर्न सकिन्छ, त्यति सेवा सुविधा प्राप्त गर्न सक्छन्।
हजुर हजुर,
हाउसकिपिङ डिपार्ट होटलभित्रै अन्य डिपार्टको तुलनामा कतिको भ्यालुएबल हुन्छ, यो विषयमा पनि जान्न धेरै व्यक्तिहरू उत्सुक भएको देख्छु मैले। कतिको भ्यालुएबल मानिन्छ हाउसकिपिङ डिपार्टलाई?
भेरी मच क्रुसियल, एकदमै क्रुसियल डिपार्टमेन्ट हो। जस्तो होटेलले आउने बित्तिकै फोहोर रुममा कोही बस्न चाहँदैन, फोहोर हलमा कोही गनाएको ठाउँमा, अहिले हामी बाटोमा हिँड्दाखेरि त फोहोर देख्यौँ भने हामी त्यो एरियामा इन्भल्भ हुनेमा महानगरपालिकालाई कराउन थाल्छ किन फोहोर उठाएन भनेर, होइन? बाटोमा हाम्रो कन्सर्न हाम्रो एरिया नै होइन भने त बरु होटेलमा पैसा तिरेर गेस्ट आएर बसिराख्नु भएको छ भने उहाँहरूले अब त्यो फोहोरमा बस्नु त को रुचाउँछ र, होइन? They are paying for service. Hotel industry भनेको कस्तो भने हामीले बाहिर भट्टीमा 20 रुपियाँमा चिया खान्छौँ भने होटेलमा गएर 120 रुपियाँ चार्ज, 100 रुपियाँ त सर्भिसकै लागि पे गरिराखेको हुन्छौँ नि त। सो त्यो यो त भयो अब खानेकुराको प्रडक्टको कुरामा। त्यस्तै गरी हाउसकिपिङ डिपार्टमेन्ट टोटली सबै डिपार्टमेन्ट्सहरू लिन अन this department के, सबै डिपार्टमेन्ट, चाहे त्यो गेस्टको लागि रुम सफा गर्ने मात्र होइन, पब्लिक एरियाजहरू स्विमिङ पुल, लबी एरिया सफा गर्ने मात्र त होइन। यो डिपार्टमेन्टले त जुन डिपार्टमेन्ट मैले अघि भने अपरेसनल डिपार्टमेन्ट छ, त्यो सबै डिपार्टमेन्ट हेड्सहरूको रुम क्लिन गर्न जानुहुन्छ, त्यो सबै सफा गर्ने, एकदमै रुमभित्र एन्टर गर्ने बित्तिकै गुड स्मेलिङ रुममा गेस्ट टायर्ड, कुनै युकेबाट गेस्ट आउनु भएको छ, आउँदा आउँदै रुममा लगेर एन्टर गर्न आउँदाखेरि डुङ्ग गनाएको रुम अथवा त्यस्तो खालको रुममा बस्न त पक्कै पनि रुचाउनुहुन्न नि। सो यो डिपार्टमेन्ट भनेको यस्तो डिपार्टमेन्ट भयो। फ्रन्ट अफिस डिपार्टमेन्टमा जतिसुकै राम्रो सर्भिस प्रोभाइड गरेर मैले स्माइल गरेको छु, माला लगाइदिएँ, खादा लगाइदिएँ, बुके दिएँ, राम्रोसँग सर्भिस दिएँ भने पछि थाकेर गएको गेस्ट रुममा सुत्न जाँदाखेरि त्यो फुल रुम अथवा कम्फर्टेबल बेड भएन भने त गेस्टले अभियसली कम्प्लेन गर्नुहुन्छ नि, उहाँहरू त सेटिस्फाई हुनुहुन्न नि। So that's why this department is very much crucial department. यो department headed by executive housekeeper, मैले पहिला पनि भने उहाँहरूको लेभल भनेको चाहिँ अरू डिपार्टमेन्ट हेड जतिकै, जस्तो एफएनबी सर्भिस डिपार्टमेन्टको हेड जो हुनुहुन्छ, फ्रन्ट अफिस म्यानेजरको हेड हुनुहुन्छ, उहाँहरूकै लेभलमा आउँछ in terms of salary, in terms of facilities चाहिँ उहाँहरूकै लेभलमा आउने भएको कारणले गर्दाखेरि यो डिपार्टमेन्टको हेडले चाहिँ जेनरल म्यानेजरलाई रिपोर्ट गर्नुहुन्छ। That means head important नै हुन्छ यो डिपार्टमेन्ट चाहिँ। सो
भनेपछि होटेलको एउटा मुख्य डिपार्ट नै भनौँ न एक हिसाबले हेर्दाखेरि, ब्याकबोन।
एक्ज्याक्टली ब्याकबोन भनेर भन्छौँ हाउसकिपिङ डिपार्टमेन्टलाई हामीले।
हाउसकिपिङ डिपार्टमेन्ट नभइकन होटेल सञ्चालन हुन सक्ने अवस्था छैन, होइन?
सक्दैन छैन।
भित्री एउटा मेरुदण्ड जस्तै हो, होइन?
एक्ज्याक्टली।
हाउसकिपिङ डिपार्टमेन्ट भ्यालुएबलको कुरा गर्दै थियौँ हामीले, भ्यालुको कुरा गर्दै थियौँ। अब जस्तो एक्जिक्युटिभ हाउस किपर भइसकेको व्यक्ति को स्थान के हुन्छ होटेलमा? अब त्यो व्यक्ति होटेलको जनरल म्यानेजर हुन सक्छ कि सक्दैन, होइन? स्टेपहरू के हुन्छन् यो हाउसकिपिङको सेक्टरमा?
एक्चुली हाउसकिपिङ डिपार्टमेन्ट भनेको they are specialized department. They are specialized in making the room clean. They are specialized in making the entire hotel clean, maintain, aesthetic upkeep राख्नु भएको, कम्फर्टेबल इन्भाइरोमेन्ट प्रोभाइड गर्नुहुन्छ। That's why यो डिपार्टमेन्टलाई चाहिँ हामीले स्पेसलिस्ट डिपार्टमेन्ट भन्छौँ, बट not generalist.
जेनरलाइजमा उहाँहरूले गएर सेल्स एन्ड मार्केटिङको काम गर्न सक्नुहुन्न होइन, गएर पर्चेज एन्ड स्टोरमा के के सामान चाहिन्छ के स्टोर गर्न राख्न सक्छु भन्न सक्नु, फुड प्रडक्सन डिपार्टमेन्टमा गएर खानेकुरा पकाउँछु भन्न त सक्नु भएन। So housekeeping department general manager चाहिँ बन्न सक्नु हुँदैन एक्चुअली, किनभने they are not generalist भनौँ, उहाँहरूलाई अरू डिपार्टमेन्टमा कसरी काम भएको छ भन्ने कुरा थाहा भएन। जेनरल म्यानेजर भनेको त यस्तो भयो जसलाई जेनरली सबै डिपार्टमेन्टको बारेमा ज्ञान हुन्छ नि, त्यहाँ कसरी काम गर्ने, के गर्ने, त्यो स्टाफले के के कुरा आफूले एक्सपिरियन्स गरिराखेको छ त्यो बुझ्न सक्ने मान्छे मात्र जेनरल म्यानेजर हुन सक्छ, चाहे त्यो बेस लेभलदेखि किन गएको नहोस् अथवा एकदम हाइएस्ट लेभलमा एजुकेटेड हुनु पर्यो होइन।
ज्ञान हुन्छ।
अदरवाइज उहाँहरू आफू चाहिँ कर्पोरेट लाइनमा पस्न सक्नुहुन्छ, स्पेसलिस्ट हाउसकिपिङ डिपार्टमेन्टको स्पेसलिस्ट भएर विथ अ गुड स्यालेरी, एकदमै राम्रो लेभलमा स्यालेरी गेन गर्न सक्नुहुन्छ। जस्तो मैले भने हस्पिटल एरियामा, एयरलाइन्स एरियाजमा, सिने कम्प्लेक्सहरूमा, यो एरियामा गएर चाहिँ कर्पोरेट हाउसकिपर्स भनेर headed with very much good salary होइन, त्यो चाहिँ हुन्छ। बट जीएम चाहिँ हुनलाई
अलिकति धेरै त्यहाँभित्रका धेरै डिपार्टको ज्ञान भएको, अलिकति अलराउन्डर, अलिकति सबै विषयमा ज्ञान भएको व्यक्ति चाहियो होइन त?
गाह्रै छ। हजुर हजुर
हामी कुराकानी गर्छौँ साँझ 6 बजेसम्म। फेरि अन्तिम व्यापारिक विश्रामको पालो भएको छ यति बेला। KFA business affairs brought you by KFA। आज हामीले कुराकानी गरिरहेका छौँ हस्पिटालिटी इन्डस्ट्रीमा हाउसकिपिङको स्कोप के छ। यो कुराकानीका निम्ति हामीसँग केएफएका हाउसकिपिङ इन्स्ट्रक्टर प्रीति पाठक हुनुहुन्छ। कुराकानी फेरि पनि जारी राख्नेछु। अन्तिम व्यापारिक विश्रामपट्टि जाउँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। KFA business affairs brought you by KFA। आज म भूपेन्द्र राजेशको अनुपस्थितिमा केएफए मध्यबानेश्वर काठमाडौँमा छ। एमबीए, बीबीए र बीएचएमका कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँको सम्पर्कका निम्ति टेलिफोन नम्बर 4491414 तपाईँले फोन गर्न सक्नुहुन्छ। आज हामीले नेपालमा हस्पिटालिटी इन्डस्ट्रीमा हाउसकिपिङको स्कोप के छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। केएफएका हाउसकिपिङ प्रशिक्षक प्रीति पाठक हुनुहुन्छ हामीसँग। यो अन्तिम चरणको कुराकानीमा हामी 8-9 मिनट मात्रै जोड्दैछौँ। यो कुराकानीमा अघि हामीले प्रसङ्ग उठाएका थियौँ, कतिको टफ छ भन्ने विषय पनि छ। त्यो प्रसङ्ग सँगसँगै यति बेला धेरैको मनमा के आउँछ भन्ने सामान्यतया बुझ्दाखेरि हाउसकिपिङ भनेको स्त्रीको, नारीको मात्रै व्यवसाय हो, घरभित्र पनि घर बाहिर पनि सामान्यतया मान्छेले यसरी बुझ्छन् के हाउसकिपिङ महिलाको, नारीको मात्रै व्यवसाय हो? कस्तो छ होटेल इन्डस्ट्रीमा प्रीति?
हजुर, डेफिनेटली सबैले सुन्दाखेरि चाहिँ हाउसकिपिङ डिपार्टमेन्ट सफा सुग्घर गर्ने काम त लेडिजको मात्र हो, केटाले त गर्ने नै होइन। इभन हाम्रो घरमा पनि त्यो काम आजसम्म मैले मेरो घरमा चाहिँ स्पेसली देखेको छैन, मेरो ड्याडी भाइले रुम सफा गर्नुभएको भनेर होइन। सो पछि त क्लिन गर्दै अब जब म यो लाइनमा इन्भल्भ भएँ गर्नुपर्छ भनेर त भनिँदै आएँ। बट नर्मली हामीले हाम्रो सोसाइटीमा हेर्दाखेरि चाहिँ it is totally dominated by women होइन, लेडिजहरूले मात्र काम गर्नुभएको पाइएको छ, किनभने उहाँहरूले सफा सुग्घर, not because कि उहाँहरूले केटाहरूले नगर्ने भन्दा पनि लेडिजहरू they are very much good in that, that's why त्यसरी लिउँ होइन, एकदम राम्रो छौँ सफा सुग्घर गर्नको लागि त्यो भनेर। बट अहिले रिसेन्ट डाटा अनुसार के आएको छ भने केटाहरू पनि यसमा इन्भल्भ भइराखेको छ हाउसकिपिङ डिपार्टमेन्टमा, क्लिनिनेस एन्ड, किनभने यो डिपार्टमेन्ट अलिकति टफ नै डिपार्टमेन्ट हुन्छ, त्यसको बारेमा म पछि कुरा गर्छु, टफ छ भनेर किन कसरी भनेर चाहिँ होइन। बट अहिले mens are also involving in housekeeping department. Just there are certain kinds of reason जसको कारण यो भएर होइन कि केटी मान्छेले गर्न नसक्ने अथवा केटाले गराउनु। त्यसमा चाहिँ रिजन्सहरू के छ भने जस्तो गल्फ कन्ट्रिज अनि ग्लोबली मार्केटमा हेर्नुपर्दा चाहिँ ग्लोबल गल्फ कन्ट्रिजहरूमा चाहिँ प्रायः जसो लेडिजहरूलाई चाहिँ होटेल जस्तो एरियामा काम गर्न नदिने, पब्लिकले फेस गर्ने एरियामा काम गर्न नदिने भनेर चाहिँ त्यो इस्लामिक भ्याल्युजलाई प्रायोरिटी दिएर चाहिँ लेडिजहरूलाई अलिक कम इन्भल्भमेन्ट, बरु केटा मान्छेलाई नै अगाडि फरवर्ड पठाइदिने, कस्तो कस्तो मान्छेसँग भेट हुने हो, अभियसली रुम क्लिन गरेर हामीलाई गेस्ट पनि इन्टर हुनसक्छ, गेस्ट बाथरुममा नुहाइराखेको हुनसक्छ अथवा के हुन्छ, त्यस्तो सिचुएसनहरू अराइज हुन्छ। बट त्यसलाई चाहिँ अलिकति नराम्रो मानेर गल्फ कन्ट्रिजहरूमा चाहिँ प्रायः जसो केटाहरूलाई नै बढी प्रायोरिटी दिइरहेको, केटा मान्छेहरू चाहिँ अलि अगाडि आइराख्नु भएको पाइएको छ। अर्को रिजन केटी मान्छे किन त why not woman भनेर भन्दाखेरि चाहिँ जस्तो when जब होटेल्स भनेको यस्तो एरिया भयो जहाँ चेन होटेल्सहरू हुन्छ, राम्रो काम गर्छ भने ट्रान्सफरहरू गरिन्छ, एउटा होटेलबाट अर्को होटेलमा काम गर्नको लागि ट्रान्सफर गरिन्छ। सो लेडिजहरूलाई चाहिँ के हुन्छ भने अर्को ठाउँमा, अर्को स्टेटमा गएर काम गर्नलाई, अर्को कन्ट्रीमा गएर काम गर्नलाई चाहिँ प्रायः जसो अलाउ नगरिएको पाइएको छ। त्यो कारणले गर्दाखेरि पनि मेन्सहरू चाहिँ अलि बढी इन्भल्भ भएको पाइएको छ, not only woman होइन। अब लास्ट रिजन के हुन्छ भने after the woman get married अब फ्यामिली हस्बेन्डहरूले काम गर्न अलाउ गर्नुहुन्न, त्यो रिजनले गर्दाखेरि पनि वुमनको इन्भल्भमेन्ट चाहिँ अलिक कम नै पाइएको छ हाउसकिपिङ डिपार्टमेन्टमा।
हाउसकिपिङमा। अब होटलमा त छँदैछ, अब हाउसकिपरहरूको आवश्यकता होटल बाहेक कहाँ कहाँ देख्नुहुन्छ?
हजुर
अब संसारैभरि धेरै हामीले सुन्छौँ होइन, नेपालबाट पनि दिनहुँ हजारौंको संख्यामा नारी पुरुषहरू बाहिर गइरहनु भएको हुन्छ।
हजुर हजुर।
सम्भाव्यता के के छ, कहाँ कहाँ हुन सक्छ?
Listener will be surprised after knowing the areas where they can involve भन्ने कुरामा के होटेलमा मात्र, अहिलेसम्म मैले होटेलमा मात्र कुरा गरिराखेको छु भनेर सबैले चाहिँ होटेलमै मात्र काम गर्न जानुपर्छ होला भनेर सोच्नु भएको होला, बट it's not correct है। यहाँ भेराइटिज अफ एरियाजहरू छ, भेराइटिज अफ सेक्सन्सहरू छ जहाँ चाहिँ आफूले आफ्नो हात फैलाउन सक्नुहुन्छ। जो चाहिँ हाउसकिपिङ डिपार्टमेन्टमा त्यो कुरामा टोटली इन्भल्भ हुनुहुन्छ भने चाहिँ उहाँहरू कहाँ कहाँ जान सक्नुहुन्छ? होटेलमा मात्र हो त होइन, एयरलाइन्स, एयरपोर्ट्स, क्यासिनोज, सिने कम्प्लेक्सेसहरूमा, commercial offices, cruise lines, entertainment centers, exhibition centers, यसको साथसाथै फुड कोर्टहरूमा पनि सफा सुग्घर त त्यहाँ पनि जरुरत परि नै हाल्छ। हस्पिटल्समा मैले भने होइन, त्यसपछि होटेल्समा डेफिनेटली आइ नै हाल्यो, इन्डिपेन्डेन्ट रेस्टुरेन्ट्सहरूमा पनि, museum, railways, residential apartments, resort, schools and colleges, shopping malls, sports सेन्टर्सहरूमा, studio, theme park, यो सबै एरियाजहरूमा चाहिँ हाउसकिपिङ डिपार्टमेन्टको इन्भल्भ हुन्छ, जसले आउटसोर्सिङ गर्नुहुन्छ अथवा विदिन अ अर्गनाइजेसन नै मान्छेलाई काम गर्नलाई राख्न सक्नुहुन्छ। सो हामी होटेलमै मात्र जानुपर्छ भन्ने छैन, एयरलाइन्समा पनि सफा सुग्घर, प्लेनलाई पनि त सफा गर्नु पर्यो, अथवा त्यो हाम्रो त्रिभुवन इन्टरनेसनल पनि क्लिन एन्ड हाइजिन भन्नु पर्यो, हाम्रो यहीँ कान्तिपुर एफएमको स्टुडियोमा पनि त सफा सुग्घर गर्नु पर्यो नि होइन, सबै मेन्टेन गर्नु पर्यो, वेल मेन्टेन राख्नको लागि। सो हाउसकिपिङ डिपार्टमेन्ट भन्दैमा यो सबै एरियातिर टेक्निकल वेमा जानुपर्छ। त्यसलाई पनि त्यो जुन कुन तरिकाले गर्ने त, जस्तो हार्पिक कहाँ क्लिन गर्नलाई कहाँ युज हुन्छ, हजुरलाई मैले सोधेँ।
टोइलेटमा।
हजुर, अभियसली अब जो हाउसकिपिङको बारेमा नलेज भएको मान्छे हुँदैन, उहाँहरूले मार्बलमा लगेर हार्पिक राखिदिएर त भएन नि त होइन। सो यो कुराको टेक्निकल नलेज भएन भने मान्छे एप्लिकेबल हुँदैन। सो यो नलेज भएको मान्छेलाई यो एरियातिर आफ्नो हात फैलाउन पाउनुहुन्छ कि।
समय अलिकति कम छ, म प्रसङ्ग उठाउँछु। कति टफ हो अन्य डिपार्टमेन्टको तुलनामा हाउसकिपिङ होटेलभित्र, होटेलमा?
म तर्साउन त चाहन्न, but yes it's a tough job, अलिक गाह्रो नै छ। हामीले हाउसकिपिङ डिपार्टमेन्टमा एभ्री 3 सेकेन्ड्समा चाहिँ आफ्नो पोस्चर चेन्ज गर्नुपर्छ। उठ्यो, बस्यो, माथि हात रिच गर्नुपर्ने काम भयो, केही होल्ड गर्नुपर्ने, उचाल्नुपर्ने, यो सबै कामहरू गर्नुपर्ने भएको कारणले हरेक 3 सेकेन्डमा हाउसकिपिङ डिपार्टमेन्टमा काम गर्ने मान्छेले आफ्नो पोजिसन चेन्ज गर्छ। नर्मली होटेलमा 8 आवर्सको ड्युटी हुन्छ, त्यो 8 आवर्सको ड्युटीमा 8000 पोस्चर चेन्ज गरेको हुन्छ हाउसकिपिङ डिपार्टमेन्टमा काम गर्ने मान्छेले। आफ्नो पोजिसन उठ्ने बस्ने त्यो सबै कुरा हुन्छ, उचाल्ने। सो यो काम चेन्ज गरिराख्नुपर्ने पोजिसन भएको कारणले गर्दाखेरि हामीसँग हुन्छ एर्गोनोमिक्स भनेर छ, कसरी रुल्स एन्ड रेगुलेसन फलो गर्ने, कुनै चिज होल्ड गर्दाखेरि, बेन्ड गर्दाखेरि कुन पोजिसन अप्नाउनु पर्ने भनेर त्यो पनि छ। सँगसँगै मान्छेलाई ला यस्तो हुने होला भन्ने हुँदैन, बट त्यो एर्गोनोमिक्स फलो गरेन भने पछि गएर आफ्नो हेल्थ इस्युजहरू क्रिएट त हुन सक्छ नै। बट एर्गोनोमिक्स राखिदिएको छ, एर्गोनोमिक्सको प्रिन्सिपल्सहरू छ, कसरी कुनै चिज उभिँदाखेरि कुन पोस्चरमा उभिने, कुनै कुरा सुन्दाखेरि कसरी सुन्ने, आफ्नो मेट कार्ट धकालेर लैजाँदा कसरी लैजाने भनेर गर्नुपर्छ। र एउटा गेस्ट रुम हुन्छ, जुन गेस्ट बसिराखेको रुमलाई हामी अकुपाइड रुम भन्छौँ, त्यो रुम क्लिन गर्नलाई
हामीसँग समय कम छ।
25 मिनट टाइम लाग्छ भने डिपार्चर रुम, जुन गेस्ट छोडेर गइसक्नु भएको रुम हुन्छ, डिपार्चर रुम क्लिन गर्न विदिन 45 मिनट्स त्यो रुम क्लिन गर्नुपर्ने हुन्छ। सो गेस्ट आएर तल बसिसक्नु भएको हुन्छ, मलाई त्यही रुम चाहियो भनेर डिमान्ड गर्न सक्नुहुन्छ। त्यो डिमान्ड गरेको टाइमिङमा हामीले 45 मिनटभित्र एउटाले छोडेको रुममा अर्कोलाई गेस्टलाई लिएर आउनु पर्दाखेरि त त्यो त अलिक टफ नै भयो नि त। बट च्यालेन्जिङ छ, इन्ट्रेस्टिङ पनि छ जब चाहिँ।
अन्तिम प्रश्न आजका निम्ति यहाँलाई, why KFA for BHM?
केएफए हाम्रो मिड बानेश्वरमा लोकेटेड, जहाँ bachelor in hotel management program छ। यहाँ अलि भिन्दै तरिकाले बिएचएम प्रोग्राम रन हुन्छ। The best part about KFA is that हामीसँग फिक्स्ड एकाडेमिक क्यालेन्डर छ। That means 4 इयर्सको कोर्स हो भने तपाईँले 4 इयर्समा नै आफ्नो कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ within a time frame. So तपाईँले 4 वर्षपछि अब म के प्लान गर्ने त, म कुन एरियातिर जाने त, आफ्नो फिक्स्ड प्लान्सहरू बनाउन सक्नुहुन्छ। Best part. अर्को छ हाम्रो marking system. Marking system 50 marks कलेजले इभ्यालुएट गर्नुहुन्छ। कलेजले इभ्यालुएट गर्दाखेरि त्यसमा हाम्रो असाइनमेन्ट्सहरूको कुराहरू आउँछ, mid term examination, pre board, यो कुराहरूले गर्दाखेरि स्टुडेन्टले मार्क्स ग्र्याब गर्नलाई अलिकति इजी छ, जस्तो टफ छैन। नेक्स्ट वान हामीसँग प्रोफेसनल फ्याकल्टिजहरू हुनुहुन्छ, वेल एडुकेटेड, वेल एक्सपिरियन्स फ्याकल्टिजहरू, फुल टाइम फ्याकल्टिज अभाइलेबल हुनुहुन्छ। यस्तो टिचर हुनुहुन्न जो पढायो हिँडिहाल्यो भन्ने खालको हुनुहुन्न। त्यहाँ 8 आवर्स ड्युटीको लागि अभाइलेबल, स्टुडेन्टलाई इन the मास कुनै क्वेसन अराइज गर्न प्रब्लम हुन्छ, केही हुन्छ भने रुममा गएर, फ्याकल्टी रुममा गएर क्वेसन्सहरू सोध्नु, उहाँहरूलाई अलिकति कम्फर्टेबल दिनको लागि चाहिँ त्यो छ। बिएचएम भन्ने बित्तिकै प्र्याक्टिकल बेस्ट भयो, practical approach. We are there for providing more and more number of practicals, जस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्युजिन्सहरूमा प्र्याक्टिकल प्रोभाइड गर्नको लागि हामीले किचनमा भयो, सर्भिसमा कुन कुन तरिकालाई कसरी सर्भ गर्ने त, ड्रिङ्क सर्भ गर्ने कसरी र फुड सर्भ गर्ने कसरी, हाउसकिपिङ डिपार्टमेन्टमा हामी क्लिनिङ एरिया कसरी गर्ने, कुन एरिया, फ्रन्ट अफिसमा पनि हामी डायलग्सहरू कसरी बोल्ने, गेस्ट कस्तो खालको सिचुएसन अराइज हुन सक्छ त्यो गेस्टसँग कसरी बोल्ने।
भनेपछि अब सम्पूर्ण प्रकारका सेवा सुविधाहरू छन् र सम्पूर्ण प्रयोगात्मक रूपले अथवा सैद्धान्तिक रूपले सबै व्यवहारिक रूपमा अभ्यास गरेर विद्यार्थीले पढ्न सक्छन्।
हजुर हजुर हजुर
त्यसकारण केएफए को बीएचएम फरक छ।
हजुर।
प्रीतिजी, यहाँलाई धेरै धन्यवाद आजको यो समयका निम्ति।
Thank you so much, sir. Nice to meet you.
श्रोता, हस्, Thank you. श्रोता, म छुट्टी। आजका मेरा अतिथि केएफए का हाउसकिपिङ इन्स्ट्रक्टर प्रीति पाठकसँग आजको यो कुराकानी यहाँका निम्ति फलदायी नै रह्यो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता राजेशको साथमा तपाईँले केएफए बिजनेस अफेयर सुन्न सक्नुहुन्छ। रविलाई धन्यवाद दिन्छु। तपाईँका प्रतिक्रियाका निम्ति तपाईँ सबैलाई धन्यवाद दिँदै म भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।